ठिक छ, त्यसले अर्को ल्याउँछ, त्यो मलाई मतलब भएन, त्यसकै टाउको दुखाइ हो।
भएन।
नेपालमा आऊ, जग्गा बेचेर हुन्छ कि कसरी हुन्छ, ऋणतिर र बुहारीले कति हुन्छ, छोरीले कति हुन्छ, अंशबन्ड देऊ, तिमी जहाँसुकै जाऊ, मरे पनि मरोस्, मलाई मतलब छैन। विदेशमा गएको 6 महिना भएको छैन, मान्छेको बुहारी पहिला गएको देखाएको छ मैले, स्वास्नी मेरै साथीको स्वास्नी पहिला गएको छ 5 वर्षमा,
हो, सही हो, सही हो। ल ताली ल।
होइन?
हो।
त्यसरी पहिला गएको देखाएको छ, त्यसरी बसेको छ। छोरी अब बिहे गर्ने बेला भइसक्यो, त्यति पढाएर बसिरहेछ। मैले त अझ क्रिया गर भनेको बुहारीलाई, त्यो आउँदैन भने क्रिया गरिदिए।
अँ
एउटा केटी ल्याएको छ अरे, मैले देखेको छैन, सुनेको मात्रै, काठमाडौँमा राखेको छ अरे,
उम्,
पूर्वतिरको केटी रे, मलेसियादेखि नै लिएर आएको।
उम्।
मैले त बिहे गरेर दिन्छु भनेको अझ बुहारीलाई।
कसलाई?
यो कुरो उसलाई पनि थाहा छ, मैले फोनमै भनेको, ठिक छ बुहारी, म नेपाल आइसकेपछि यदि तिमीलाई अब अर्कै मान्छेले माग्न आउँछ भने म सगुन लिएर आऊ भन, टिकट हाल गरेर पठाइदिन्छु भनेको थियो।
के भने?
त्यसले मलेसिया गएर
घर धानेर बसेको बुहारीमाथि यति ठुलो धोका।
घात धोका गर्यो होइन।
ओहो,
अब बुहारी हुनु त म अब 14 वर्ष भयो अहिलेसम्म भाइ विदेश गएर, 14 देखि 15 वर्ष भयो। यसरी बजारतिर गएर काठमाडौँ गएर लजमा बस्ने, यसरी रोमान्टिक पाराले हिँड्ने भनेको अब मैले सुनेको छैन अहिलेसम्म।
छैन।
म कसम खान पनि सक्छु, त्यस्तो मैले देखेको पनि छैन र गाउँघरमा त्यस्तो सुनेको पनि छैन।
छैन। दर्शकवृन्द, धेरै धेरै स्वागत छ प्रदेश नम्बर 3 को राजधानी हेटौडाबाट म सन्तोष देउजा। दर्शकवृन्द, अन्जु र रमेशको कथा तपाईँलाई मैले विगत केही हप्तादेखिबाट, केही दिनदेखिबाट क्रमशः राखिरहेको छु। दर्शकवृन्द, यसको फलोअपको लागि, यथार्थ विवरणको लागि, यथार्थ सत्यताको लागि म फेरि पनि अर्को भिडियो सार्वजनिक गर्न गइरहेको छु। रमेश तामाङ 15 वर्षदेखिबाट मलेसियामा बस्दै आइरहेका व्यक्ति, 5 वर्षसम्म श्रीमती र घर परिवारसँग राम्रै सम्बन्ध र विगत यतादेखिबाट झन्डै 8 देखि 10 वर्षदेखिबाट परिवारलाई समेत नहेरेको, श्रीमती र बच्चालाई समेत बिचल्य बनाइरहेको भन्ने घटना सार्वजनिक भए सँगसँगै यसको यथार्थ के हो त भन्ने विषय म यति बेला उहाँको दाईसँग, जेठो दाईसँग संवाद गर्न गइरहेको छु, कुराकानी गर्न गइरहेको छु। आउनुहोस्, उहाँसँग चाहिँ धेरै कुराहरू खुल्नेछ, किनभने मलेसिया उहाँ पनि 8 वर्षसम्म बसेर आउनुभयो, एउटै देशमा बसेर आउनुभयो। आउनुहोस्, भाइको बारेमा उहाँलाई के के समेत थाहा छ, हामी खोजिरहेका छौँ रमेशजीलाई। रमेशजी, हामी उस्तै परेदेखि यति चाहिँ भन्न चाहन्छौँ कि तपाईँको ठेगाना पत्ता लगाएर हामी चाहिँ मलेसिया पनि आउन सक्छौँ। मलेसिया धेरै टाढा छैन। रमेशजी नमस्कार, के नाम तपाईँको?
नमस्कार, प्रेम लामा।
प्रेम लामा।
हजुर
प्रेमजी, 8 वर्ष मलेसिया बस्नुभयो, त्यहाँको भाषा पनि पुरै आउँछ तपाईँलाई होइन?
हजुर, सबै आउँछ।
ल गजब। अनि भाइ 15 वर्षदेखिबाट मलेसियामा छन्, 2.5 वर्ष भएछ नेपाल नआएको, अझ परिवारलाई पनि हेर्न छोडेको पनि वर्षौँ भइसकेछ
हजुर हजुर हजुर, 1.5 वर्ष जति लगभग भयो अरे मैले सुनेको।
भयो। तपाईँलाई थाहा छ यो चिज होइन?
1.5 वर्ष जति भयो अरे पैसा नदिएको, घरमा खर्च नदिएको भनौँ न होइन, घरतिर वास्तै नगरेको चाहिँ 1.5 वर्ष जस्तो भयो अरे मैले सुनेको।
भयो, यथार्थ हो यो।
यथार्थ हो।
ओके, तपाईँको भाइ माइलो होइन?
हजुर हजुर
माइलो भाइले यसरी अहिले आफ्नो बच्चा हेर्नुहोस् त, 14 वर्षको नानी रहेछन्, बोर्डिङ पढिरहेको नानीलाई अहिले आएर स्कुल हाल्नुपर्ने अवस्था आयो हो नि।
हजुर हजुर हजुर
अनि घरमा ऋणमाथि ऋण, ब्याजमाथि ब्याज थपिरहेको छ।
हजुर हजुर।
भाइले किन यस्तो गर्यो?
अब तिनीहरूको के छ त्यो चाहिँ मलाई थाहा छैन होइन। अब पहिल्यैदेखि अब घर सर बनायो, अब अलिअलि ऋण त होला पक्कै।
छ
अब ऊ मलेसियामा गएको चाहिँ मैले सुनेको कारण चाहिँ उसले त्योभन्दा अगाडि उसँग अलिअलि मात्र ऋण छ भन्थ्यो मलाई, अनि हुन्थेन, अरूले भनेको सुनेको है।
कुरा हुन्थ्यो तपाईँहरू दाजुभाइको?
अनि 8 वर्ष 7 वर्षपछि एकचोटि कन्ट्याक्ट भयो मसँग। कन्ट्याक्ट हुँदाखेरि भाइ त घरमा जा, अलिकति अब तैँले पनि खर्चहरू पुग्दैन, नानी बोर्डिङ पढ्दैछ, अब बुहारीले अब हेर्नु पर्यो होइन, अब मामा बन्नु पर्यो, अब तामाङको त्यही त हो नि, माइजू बन्नु पर्यो, अब कसैले लिएर जानु पर्यो, खर्च कसले दिने त, भाइले दिने हो नि।
हो नि,
अब बुवाले त दिनु सक्नुहुन्न, बुवा आमालाई त हामीले दिनुपर्छ भनेपछि अनि त्यसरी मैले फकाएर पठाउँदाखेरि त्यो नेपाल आएछ।
हो।
आएपछि ऊ चाहिँ अब घरमा मैले सुनेको चाहिँ 4 दिन कि 5 दिन बस्यो अरे जम्मा, अनि काठमाडौँ बस्यो अरे, 1 महिनाको छुट्टीमा आएको रहेछ। अनि काठमाडौँ बस्दाखेरि त्यसले मलाई के भन्यो भने, दाइ मलाई 1 लाख रुपियाँ पैसा चाहियो भन्यो। 1 लाख रुपियाँ पैसा चाहियो भनेपछि आएपछि त्यो म मलेसिया ऊ नेपाल आएपछि फोनमै अनि मैले पैसा मसँग 1 लाख रुपियाँ म हाल्दिनँ, अर्को महिना हाल्छु, अहिले मसँग जति भएको पैसा हाल्छु भनेर मैले 20,000 हालिदिएको हो काठमाडौँमै।
नेपाल आएपछि तपाईँ मलेसिया हुनुहुन्थ्यो?
अनि अरू पैसा चाहिँ 80,000 चाहिँ बाउसँग लिएछ उसले, बाउले ऋण खोज्न लगाएर लिएछ।
त्यो पैसा के गरेछन्?
त्यो पैसाको कारण अब यहाँ बुहारीलाई थाहा छैन, उसले काठमाडौँ बसेर पैसा मगायो।
ओहो ओहो।
काठमाडौँ बस्दाखेरि खायो लायो, अब के के गर्यो त्यो उही जान्दछ होइन। मैले सुनेको अनुसार चाहिँ उसले एउटा केटी ल्याएको छ अरे, मैले देखेको छैन, सुनेको मात्रै। काठमाडौँमा राखेको छ अरे, पूर्वतिरको केटी रे, मलेसियादेखि नै लिएर आएको है।
अब्बी हो र।
उसले पठाएको, ऊ केटीलाई अगाडि पठायो, ऊ पछाडि आयो, अनि काठमाडौँमा छ अरे त्यो केटी। अनि त्यस्तो भनिसकेपछि त्यसले मलेसिया गएर
घर धानेर बसेको बुहारीमाथि यति ठुलो धोका।
घात धोका गर्यो होइन।
ओहो।
अब बुहारी हुनु त म अब 14 वर्ष भयो अहिलेसम्म भाइ विदेश गएर, 14 बजेदेखि 15 वर्ष भयो। बुहारी यसरी हिँडेको अब रमाइलो समाइलो, अब गाउँघरमा त भनेको त अब यस्तो मामा पनि यस्तो मात्रै सामान्य हिँडिहाल्छ।
सामान्य
यसरी बजारतिर गएर काठमाडौँ गएर लजमा बस्ने यसरी रोमान्टिक पाराले हिँड्ने भनेको अब मैले सुनेको छैन अहिलेसम्म।
छैन।
म कसम खान पनि सक्छु, त्यस्तो मैले देखेको पनि छैन र गाउँघरमा त्यस्तो सुनेको पनि छैन।
छैन।
त्यो त गाउँमा त हल्ला भइहाल्छ नि, अलिकति मान्छे छिर्केको भयो।
हो, छिस्रेको भएपछि सकिन्छ।
अहिले त नेटको जमाना, त्यो त अब सबै थाहा हुन्छ।
हो।
मैले सुनेको छैन। बुहारी मेरो बहिनी बराबर अहिलेसम्म पनि म त्यति मान्छु।
सही।
अनि त्यसरी धोका दिएपछि काठमाडौँमा केटी आएछ अरे, अहिले छोड्यो कि छोडेन त्यो मलाई थाहा छैन है। अनि त्यसलाई मैले नेपालमा पठायो, हेर्नुहोस् है, नेपालमा त्यो बेला आयो नि, आएपछि बुहारीले पनि भेट्यो। त्यो बेलामा त्यसलाई पठाउनु नहुने एउटा कुरा चाहिँ गल्ती थियो है। अब उसले के भनेछ भने फकाएछ, ऊ फेरि फकाउनुमा एकदम माहिर छ क्या, तपाईँ त सुताइदिन्छ त्यस्तो खालको गफ गर्छ है। मान्छे सोझो एकदम, तर त्यो हामी जस्तो के भने कि त्यसलाई घुमाउनलाई त्यति दिमाग छ त्यसको। अनि फकाइ फुलाइ गरेर म अब सुध्रिन्छु, यस्तो गर्छु भनेर विदेश गयो। गएपछि ठ्याक्क उसले 1 वर्ष 1.5 वर्ष चाहिँ पैसा पठाएछ, खर्च पठायो, अब यहाँ बोर्डिङ पढायो, के के गर्यो होइन।
अलि उडाइदिनु।
अनि अब जस्तै 1.5 वर्ष जति पैसा नपठाएपछि त्यो पैसा चाहिँ उसले काठमाडौँ पठाउँछ अरे, मैले सुनेको है।
ओहो।
अब काठमाडौँ पनि छ नि खाने मान्छे, कोठा तिर्नु पऱ्यो, बाल तिर्नु पऱ्यो, खानु पऱ्यो।
ए भनेपछि काठमाडौँमा खाने मान्छे छ भन्ने कुरा पक्कै भयो।
अब मैले सुनेको चाहिँ पक्कै भयो।
ओहो।
साथीहरूसँग पनि फोन गरेँ मैले, के यो रमेशले गरेको हो त भन्दाखेरि खोइ छ भन्छ यार, हामीले त अब देखाएको छैन, काठमाडौँमा छ अरे भनेर प्योर भन्यो है।
अब थोरै म दर्शकसँग कुरा गर्छु। हेर्नुहोस् त, सबै बुहारी बिग्रेका हुँदैनन् र सबै छोरा सप्रेका पनि हुँदैनन्। विदेश छोरा पठाएर बुहारी घरमा राखेर एउटा सासू ससुराले असाध्यै माया गरेर राखेको बुहारी अझैसम्म पनि घर धानेर बस्नुभएको अन्जुजीको कथा तपाईँको माझमा देखाइरहेका छौँ र उहाँको बडो हार्दिकताका साथ बडो प्रशंसा गर्नुभएको जेठाजु पनि आज मैले सम्भवतः यो बिरलै भेटिन्छ, आफ्नो बहिनी जस्तो सोचेर राख्नुहुने जेठाजुलाई हामी सलाम पनि गर्न चाहन्छौँ।
एकछिन
मलेसियामा हुँदाखेरि चाहिँ तपाईँहरू बिचमा कतिको कुराकानी हुन्थ्यो? अलि नजिक आइदिनु।
जम्मा 3 चोटि 8 वर्षमा, जम्मा 3 चोटि है।
तिनचोटि भेटघाट भयो?
3 भेटघाट होइन, फोनमा।
ए भेट भएन।
ऊ जोरबार, म सेलेङ्गर कुआलालम्पुर है, जाने कुरो भएन।
ओहो ओहो।
मैले 8 वर्ष बस्दा मेरो एक दिन पनि गएको छैन, छुट्टी छैन।
थोरै अलि
अनि त्यसपछि के भयो भने मैले त्यो बेलामा पनि भनेको, तँ नेपाल जा, सबै कुरो सेटल गर, त्यसलाई मैले भनेको, म पनि सहयोग गर्छु भनेको। मलाई दाइ पनि चाहिँदैन, बाउ पनि चाहिँदैन भन्यो है। हेर्नु फोनमा दाइ पनि होइन, दाइ पनि चाहिँदैन, बाउ पनि चाहिँदैन, फुपूहरू, काकाहरू, दाजुभाइ कोही पनि चाहिँदैन, मेरो काम म आफै सेटल गर्छु भन्यो।
फोनमा
अब मैले त्यहाँ भन्दा भन्ने कुरो भएन, थाहा, अब त्यसलाई त सम्झाउने कुरो सकिनँ। त्यसपछि धेरै वर्ष पछाडि, अब भनौँ न यहाँबाट त्यसरी 2.5 वर्ष लगभग 3 वर्षमा बुहारीसँगै मैले कुरा गरेर इमो नम्बर दियो मलाई। त्यसको इमो नम्बर सेट गरेँ, इमोमा फोन गरेँ, त्यसले उठायो। उठाइसकेपछि के भन्यो, दाइ के छ हालखबर तेरो भनेको, सबै राम्रै छ भन्यो। म त गाडी चलाइरहेको छु भन्यो। गाडी पनि किनेको छ अरे, मैले सुनेको है, गाडी पनि किनेको छ अरे, एउटा सानो कार सेकेन्ड ह्यान्ड चलाइरहेको छ अरे। अनि तर यस्तो यस्तो मलाई जुन ऋण लिने मान्छेले, ऋण दिने मान्छेले भन्यो, दाइ यस्तो यस्तो भयो, रमेशले हाम्रो ऋण अब बढी हुन्छ, दाजुभाइ हो, अहिले तिर्दै अलिअलि गरेर तिर्दै गयो भने त्यो छिटै सकिन्छ, उसलाई पनि सजिलो, हामीलाई पनि सजिलो, किन जग्गा खानु दाजुभाइको भनेर भन्यो। त्यसपछि मैले फोन गरेँ, भाइ यस्तो यस्तो रहेछ, यसरी तँ नेपाल जा, नेपाल गएर एकट्ठा हुन्छ कि बेच, नपुग पैसा बरु म पनि सहयोग गरिदिन्छु भनेको। दाइले पनि हाल्नु पर्दैन, बाउले पनि हाल्नु पर्दैन, काका काकी कसैले पनि मलाई हेल्प चाहिँदैन, तेरो यो ऋण लिने मान्छेलाई म आफैले सेटल गर्छु भन्यो। मेरो जग्गा कसैले त्यहाँ एक इन्ची पनि चलाउने होइन भन्यो मलाई फोनमा है। यो त्यो आउँदा पनि म भन्न सकिन्छ, भोलि त्यसलाई समातेर यहाँ मान्छेले राख्यो भने पनि म भन्न सकिन्छु। अनि त्यति भनेपछि अनि के चाहिन्छ त नेपाल जा, पैसा छैन भने म हालिदिन्छु, किनभने मेरो 3000 3500 4000 सेलरी छ, 1500 त म दिनु सक्दिनँ। अहिले इलिगल खुलेको छ, टिकटको 1500 इमिग्रेसन म पठाउँछु भनेको। पैसा त पठाउनु, तर म नेपाल जानको लागि होइन, मेरो यो कामको लागि हो, यहाँको कामको लागि।
अबि
नेपाल जान त मलाई कसैले सिकाउनु पर्दैन, यो सबै जान्दछु, म आफै जान सक्छु भन्यो। अब भने यो 4 महिना अगाडिको कुरा।
यो कति समय पहिलाको कुरा हो यो? ओहो।
अनि त्यसपछि फेरि 1 महिना फोन गर्यो, उठाएन। 1 महिना पछाडि कन्ट्याक्ट भयो, दाइ ल 500 पैसा पठाइदिनु भन्यो। यो 500ले के गर्ने त, नेपाल जाने कि 500 रिङ्गेटले त टिकट पनि आउँदैन। होइन मेरो कामको लागि हो भन्यो। नेपालमा जान, अहिले इलिगल खुलेको बेलामा तँलाई सजिलो छ, 1700 तिर्यो भने जान पाउँछ, घरमा गएर त्यो सेटल गर ऋण सिन सबै, तँ आफै गएपछि तँ आफैले कमाएर हुन्छ कि कसरी हुन्छ तिर्न सकिन्छ, सजिलो हुन्छ भनेको। जाउँला नि 2-3 महिना पछाडि भन्छ। पासपोर्टवाला मान्छे 2-3 महिना पछाडि जान सकिँदैन भने इलिगल मान्छे चाहिँ आउन सकिन्छ सजिलो, तपाईँलाई थाहा भएको कुरो हो नि। अनि त्यसरी गरेपछि मेरो चाहिँ अन्तिम कुरा त्यसलाई के छ भने दाजुभाइलाई बाउलाई नचाहियोस् त्यो मतलब भएन, मलाई त्यसले चाहँदैन मतलब भएन, बुहारी र छोरीलाई बिजोग नबनाऊ, ठिक छ, त्यसले अर्को ल्याउँछ त्यो मलाई मतलब भएन, त्यसकै टाउको दुखाइ हो।
छोरी सही हो, भएन,
नेपालमा आऊ, जग्गा बेचेर हुन्छ कि कसरी हुन्छ ऋणतिर, र बुहारीलाई कति हुन्छ छोरीलाई कति हुन्छ अंशबन्ड देऊ, तिमी जहाँसुकै जाऊ, मरे पनि मरोस् मलाई मतलब छैन।
सही।
मैले मेरो दाजुभाइ अहिले मेरो काकाको छोराहरू मात्र हो, मेरो भाइहरू कोही पनि छैन। मेरो माइला भाइ थियो कन्ट्याक्टमा, 3 चोटि फोन भयो, त्यसले पनि चाहिँदैन भन्यो।
कहाँ छन् माइला?
त्यही त माइला भाइ मलेसियामा।
ए माइला
अब साइला र कान्छाले त मलाई चाहिँदैन भनिसक्यो, मलाई पनि चाहिँदैन, भोलि मरेर कसले के लान्छ होइन? त्यो म त त्यसो सिधै भनिदिने हो। अनि माइलाको अन्तिम मैले त्यसलाई भन्ने कुरो चाहिँ मैले भन्ने त भनिसकेँ त्यसलाई, त्यसले अब यहाँबाट त्यसले अब यति बुझ्छ भने आएर नेपाल छिटोभन्दा छिटो आएर जग्गा बेचेर हुन्छ के बेचेर हुन्छ ऋणतिर सबै सेटल गरिदेऊ। अनि बुहारीलाई 14 वर्षसम्म उसले 15 वर्षसम्म कुरेर कसैको बुहारी बसेको छ?
छैन,
विदेशमा गएको 6 महिना भएको छैन, मान्छेको बुहारी पहिला गएको देखाएको छ पहिले, स्वास्नी मेरै साथीको स्वास्नी पहिला गएको छ 5 वर्षमा
हो, सही हो, सही हो ल, ताली ल।
होइन, त्यसरी पहिला गएको देखाएको छ, त्यसरी बसेको छ।
हो,
छोरी अब बिहे गर्ने बेला भइसक्यो, त्यति पढाएर बसिरहेछ, अहिले आएर नाजुक स्थिति भयो।
हो,
अब मैले पनि त सहयोग गर्न सकिँदैन नि, मेरो पनि त अब हुन त घर छ बजारमा, माथि दोकान छ, अब मैले पनि बाउ आमा हेर्नु पऱ्यो, मैले त छोरी पनि मेरो पनि बोर्डिङमा पढिरहेछ, मैले मात्रै त कति हेर्ने होइन? उसले कसरी धाने होला, मामा बन्नु पऱ्यो, महिनामा 15,000 20,000 चाहिन्छ यहाँ, उसले कसरी धाने होला त? खानु पऱ्यो, छोरीलाई पढाउनु पऱ्यो होइन?
सही हो।
त्यो सबै आएर सेटल गर। यदि हो मेरो जेठी श्रीमती मलाई चाहिँदैन भन्छ भने आएर उसलाई चाहिने अंश देऊ, उसको भाग देऊ न, काटेर देऊ, पास गरेर देऊ, उसले बेचेर गए जान्छ, बसेर धानेर बसे बस्छ, भाइ जहाँसुकै जाओस्, म अर्कै ल्याएर बसे पनि मलाई मतलब भएन, 5वटै ल्याए पनि
तर यहाँ श्रीमती र छोरीको बिचली हुनु भएन।
बिजोग नबनाऊ, त्यति मात्र हो मेरो कुरा। बाउले चाहिँ उसले नआइज भनेको कारण यो हो, म पनि थियो, किनभने बाउ पनि चाहिँदैन, दाइ पनि चाहिँदैन, दाजुभाइ पनि अब काका काकी कोही गाउँले पनि चाहिँदैन भनेपछि यो मरे मरोस्, त आए पनि आइज नआए पनि नआइज, ल सिद्धियो। मैले त अझ क्रिया गर भनेको बुहारीलाई, त्यो आउँदैन भने क्रिया गरिदिएँ। 15 वर्षमा त म एकचोटि भेटेको छु म, त्यो पनि म घरमा त्यो छुट्टी आउने बेलामा भेटेको मैले, त्यति एकचोटि, त्यो पनि बोल्न पाएन, सँगै बसेर एउटै गुन्द्रीमा बसेर आमाले पकाउनु भएछ ढेँडो अलिअलि खाएको, त्यो पनि त्यसले छाराङ छुरुङ मलाई भाषा भन्थ्यो कि मलाई।
के भयो?
अनि त्यो बेलामा त मैले पनि मलाई भाषा राम्ररी नआउने, ऊ त अब ट्यालेन्ट मान्छे, उसले त भन्यो अनि यस्तो यस्तो भनेर मलाई भाषा भन्यो, किन बोलेको यस्तो, आफ्नै भाषा बोलेर खाऊ न भने मैले होइन। त्यति मात्र हो, यो घर बनाउँदै थियो, मैले त्यो एकचोटि भेटेको त्यति हो 15 वर्षमा।
के फोनमा पनि तपाईँको चाहिँ मलाइ भाषामा कुरा भयो कि के हो?
मलाई भाषामा होइन, नेपालीमै बोलेको मैले, उसले त अब मलाईमै बोल्छ नि।
ए अँ
अहिले तपाईँसँग अब मसँग आज बोल्यो, अनि त्यसपछि एउटा यता हाम्रो डम्बरपुरको भाइ छ, उसँग कन्ट्याक्ट भएछ फेरि।
कहिले कहिले?
हामी सँगसँगै कन्ट्याक्ट भयो। उसले पनि इमोमा सेट गरेर बोल्यो, भाइ तिमी नेपाल जाऊ, यस्तो यस्तो स्थिति छ, सबै सेटल गर, अनि अब को कसलाई कति दिनुपर्ने देऊ, अनि तिमी आफै चोखेर जतिवटा स्वास्नी ल्याए पनि ल्याऊ, छेत्री बाहुन या कामी दमाई जो ल्याए पनि मलाई मतलब भएन, ल्याएर बस भन्दा भोलिपल्ट फेरि फोन गर्दाखेरि चिन्दैन, मान्छे चिन्दैन त्यसले, मलाई नै चिन्दैन, मेरो फोन उठाउँदैन भनेपछि त अब कुरै सिद्धियो नै।
किन त्यस्तो?
त्यो किन हो, के कारण हो त्यसको दिमागमा, त्यो नचिनेको के कारण हो त्यो चाहिँ थाहा भएन मलाई।
मतलब नचिनी चाहिँ किन? नचिनेको झैँ गर्ने?
चिन्दैन भनिदिन्छ उसले, तपाईँ को बोल्नुभएको मैले चिन्दैन भनिदिन्छ, त्यस्तो मान्छे हो त्यो।
ए, तपाईँलाई पनि चिनेन उनले?
मलाई फोनै उठाउँदैन, मेरो फोन मैले हेलो भन्न पाउँदैन, फोन उठाउन साथै पैसाको कुरो गर्छ एकैचोटि, 500ले 1000ले त्यति मात्र भन्छ सिधै।
सिधै
मैले त्यो सम्झाउने त चान्सै पाउँदैन। दुईचोटि भयो। अब राम्रै कुरा गर्नु पऱ्यो, नेटमा हो होइन, राम्ररी कुरा गर्नु पऱ्यो। अब जस्तै अब आधी घन्टा जति 1 घन्टा सम्झाउनु पऱ्यो भनेपछि भनेर मलाई बुहारीको दाइले भन्यो फकाएर पठाउनु पऱ्यो ज्वाइँ भन्नुभयो।
आनन्दले, अब आनन्दले कुरा गर्नु पऱ्यो भन्दा
अब उहाँको साइनोले ज्वाइँ भन्नुभयो होइन, मैले एकचोटि बल्ल तल्ल फकाएर पठायो। अब दोस्रो चोटिदेखि मलाई चिन्दैन त्यसले। अब मैले कसरी सम्झाउनु त ल भन्नु त, दाइले सम्झाएर पठाउनु भन्छ, मैले कसरी सम्झाउने? बोल्नै पाउँदैन, फोनै उठाउँदैन,
तपाईँको भनेपछि अहिले कुराकानी ठप्पै छ।
छैन। उसले दाइ नै चाहिँदैन, बाउ नै चाहिँदैन भनेपछि कुरै सिद्धिएको नि।
लास्टमा अब उहाँलाई के भन्नुहुन्छ तपाईँ अलिकति भन्नुहोस् एकदम।
लास्टमा के भन्न चाहन्छु भने म चाहिँ अब कि विदेशमै अब त्यो मऱ्यो भने बरु अब सबै साफ, हामी यहाँ मृत्यु दर्ता गरेर अरू काम गर्छौँ होइन, मऱ्यो भने।
ए
अब नमरेको भए आऊ नेपालमा आऊ, जसरी हुन्छ आऊ, ऋण गरेर हुन्छ धन गरेर आऊ, कति छ ऋण, कसको ऋण कति छ, ऋणतिर सबै चोखाएर अब यति ऋण तिरिसकेपछि मलाई बुढी पनि चाहिँदैन छोरी पनि चाहिँदैन भनेदेखि त्यो बुढीलाई उसको भागको बुवाले त दिइसक्नु भएको छ अंश, त्यो अंशको बुहारीलाई कति पाउँछ अब अहिलेको कानुन अनुसार, अब स्वास्नीले कति पाउँछ होइन, त्यो देऊ, घर भए घर आदि, अब त्यो जग्गा भए जग्गा आदि होइन, देऊ, तिम्रो भाग लिय, अर्को स्वास्नी ल्याएर बस, त्यो कसैले के चिज गर्दैन।
हस्, तपाईँलाई
जेठी बुहारी बसे बस्छ, नबसे ऊ पहिल्यै गए पनि जान्छ, अथवा हामी बिहे गरेर पनि दिन सक्छौँ। मैले त बिहे गरेर दिन्छु भनेको अझ बुहारीलाई, यो कुरो उहाँ उसलाई पनि थाहा छ, मैले फोनमै भनेको, ठिक छ बुहारी म नेपाल आइसकेपछि यदि तिमीलाई अब अर्कै मान्छेले माग्न आउँछ भने म सगुन लिएर आऊ भन, टिकट हालो गरेर पठाइदिन्छु भनेको थियो।
कसलाई के भने क्या तपाईँको भाइको श्रीमती अरू माग्न आउँछ त नि?
अनि भाइले चाहिँदैन भनेदेखि त बुहारीको खुसी हुन्छ नि त, उसलाई अंश दियोस्, उसको खुसी हुन्छ नि, बेचेर गए जान्छ विदेश, माइती गएर बसे पनि बस्छ, बिहे गरेर जान्छु भने पनि म टिकट हालो गरेर दिन्छु भनेको।
ए ल, तपाईँको एकदमै मलाई चाहिँ तपाईँको डाउन टु अर्थ होइन, तपाईँको एकदमै मन सफा रहेछ प्रेमजी, मलाई खुसी लाग्यो तपाईँसँग भेटेर।
म मेरो त त्यही हो है,
यति राम्रो गफ गर्नुभयो तपाईँले, एकदम फ्रेङ्कली, तपाईँ मनमा पाप रहेनछ है, आफ्नो बुवालाई पनि बहिनी सरह राख्नु भएको रहेछ, खुसी लाग्यो।
बाँचेर मेरो मनमा चाहिँ त्यो होइन। अब उहाँहरूको भित्री भित्री झगडा हुन्छ हुँदैन त्यो मैले अहिलेसम्म पिटेर जुरेको यिनीहरू देखेको पनि छैन, मनमुटुवा भएको पनि देखाएको छैन है, एक दिन भनेर कराएको पनि देखाएको छैन। अब भेटघाट भए पो, अब विदेशको विदेश, अब बहराइन 7 वर्ष बस्यो, फेरि मलेसिया 8-9 वर्ष बस्यो, कसरी भेट्छ अब?
जिन्दगी विदेशमा बित्यो।
मेरै 15 वर्ष बितिसक्यो विदेश।
हुन्छ प्रेम, धन्यवाद, Thank you.
हजुर।
उहाँ प्रेम तामाङ हुनुहुन्थ्यो, उहाँ चाहिँ रमेशको दाई। एकदमै फ्रेङ्कली उहाँले कुरा गर्नुभयो, धेरै खुसी लाग्यो र रमेशजीले धेरै कुरा बुझ्नु पनि भएको छ होला। हेर्नुहोस् त, आज तपाईँ सही हुनुहुन्छ है, तर उहाँ गलत, आमा गलत, बुवा गलत, तपाईँको छोरी गलत, तपाईँको श्रीमती गलत पक्कै पनि होइन, होइन? त्यसैले चाहिँ तपाईँ केही भएको छैन, तपाईँ नेपाल आउनु भएपछि यो समस्या समाधान आफै हुन्छ। त्यसैले हामी तपाईँलाई चाहिँ नेपाल आउनुको लागि अनुरोध गर्दै
अझ त्यति आमा बाउसँग दाइसँग उसलाई विश्वास छैन भने गाउँले छ नि यहाँ साथी कहाँ कहाँ छ, काकी छ, अब दिदीबहिनीहरू छ, सबैलाई थाहा छ नि यहाँ छिमेकी।
अहिले हाम्रो अगाडि धेरैजना हुनुहुन्छ, मैले देखाएको छैन। आजलाई भने म हेटौँडाबाट बिदा हुन्छु। हामी यसको चाहिँ फलोअप गरिरहनेछौँ, हामीसँगै रहनुहोला। नमस्कार।